अर्काका कुरा काट्ने मूर्ख। फलानु यस्तो छ, फलानी यस्तै छ, ल हेर हेर फलानाका यस्तो, फलानाले यस्तो, मलाई त यस्तो भन्थ्यो नि, फलानाले भन्यो उतातिर कुरा लगेर लायो, अँ हो र भन्थ्यो, के को नभन्नुहोस् भन्छ, फेरि यता फेरि उतातिर गएर त्यही फलानीले यस्तो भन्थ्यो भने दुइटातिर झगडा पार्थ्यो। एउटाको कुरा अर्कोलाई लगाउने मूर्ख, आफ्नै कुरा व्याख्या गर्ने फेरि महामूर्ख। म त यस्तो हो नि भनेर अभिमान हुन्छ नि कसैमा, मेरा बा यस्ता, मेरो बाउबाजे यस्तो हो, म त यस्तो, म जस्तो ठुलो को छ यहाँ, मैले यति दान गरेँ, मैले यति पुण्य गरेँ, मैले यति पढेको छु, मैले यति यसो गरेको छु भनेर आफै आफ्नो गुण आफै आफ्नो गुण गाउँछ भने अर्काको गुण गाउने, दुर्गुण गाउने, अर्काको सद्गुण गाउने त फेरि महाविद्वान हुन्छ। कहिले पनि अर्काको दुर्गुण गाउने हामीलाई यो अनुमति छ, फेरि अरूको राम्रो कुरा गर्नु अनुमति छ। फलानी क्या राम्रै छ, त्यसको गुण हेर हेर, कहिले सासूलाई कहिले बिरोल दिने, सासू पनि आँखामै राखेर नबिजाउने छिन् भन्छ सधैँभरि अरूको अगाडि। कति माया गरे कि यो सासूलाई, घर समाज कति मिलेर बसे कि ओहो फलानाका बुढाबुढी, फलानाको स्वभाव, फलानाको शील ल हेर त कति ज्ञानी हो फलानी भनेर व्याख्या गर्नु अरे, सम्मान गर्नु, श्रद्धा अर्पण गर्नु, उनीहरूको गुणगान गाउनु। त्यो मात्र नभएर राम्रो गुणको प्रशंसा गर्नु। फलानुले राम्रो नम्बर ल्यायो त्यसको प्रशंसा गर्नु, फलानुले सत्कर्म गर्यो त्यसको प्रशंसा गर्नु, तर फलानुले नराम्रो काम गर्यो भने त्यसको प्रशंसा नगर्नु, त्यस्ता कर्मै नगर्नु। नराम्रो गर्ने दुनियाँ छँदैछन् होइन, ए नराम्रो भन्ने कति छन् कति छन्, यज्ञ गरियो हाम्रो यज्ञको पनि कुरा काटे पनि हुन सक्छन्, के थाहा है, काटुन् भने काटिराखुन् है। तर के हुन्छ त भन्दा अरूको नराम्रो भन्न हामीलाई अधिकार छैन। अरूको नराम्रो भन्नको निम्ति त्यो योग्यता चाहिन्छ र यदि नराम्रो भन्ने नै हो भने उसैको अघि गएर भन्नु, बुझ्नुभयो, थाहा पाउनुभयो? अरूको अर्काको नराम्रो भन्नको निम्ति अर्कालाई अपमानजन्य शब्द बोल्नुको अगाडि ए बाबु यस्तो नराम्रो गर्यो भनेर प्रत्यक्ष उसलाई मात्रै भन्नु, अरूलाई भन्ने अधिकार हामी कसैलाई पनि छैन। एउटाको विषय अन्त राम्रो कुरो फलानुले यति राम्रो गर्यो भनेर प्रशंसा गर्ने हामी सबैलाई अधिकार छ, तर फलानुले यस्तो गरेन, यस्तो भयो, उस्तो भयो भनेर उसको दुर्गुण गाउने अधिकार हामीमा छैन। जय बोल गोविन्द भगवानको। त्यो भएर अर्काको कुरा काट्ने मूर्ख, आफ्नो कुरा आफ्नो कर्म आफूले गरेको काम आफै व्याख्या गर्नु महामूर्ख। कहिले पनि आफ्नो मुख म यसो, म त यस्तो हुँ नि उसो हुँ भनेर छाती पिट्दै भन्यो भने त्यो त राम्रो भएन, त्यो महामूर्ख भयो। कहाँबाट ज्ञानी हुन्छ त? हुन्न। ज्ञानी त के हुन्छ त भन्दा सूर्यले म तातो छु भनेर बोलिराखेको छ आकाशबाट, बोलिरहेको छ त कहिले? पानीले म बिना त बाँच्दैनस् भनेर कहिले बोलिराखेको छ पानी? त्यसै गरेर हावाले कहिले म बिना तिम्रो बाँच्दैनौ, के हो तिमीहरूको जिन्दगी भनेर कहिले भनेको छ त हावाले? छैन। त्यो भएको हुनाले हामीले पनि कोही बिना कोही, कसै बिना कसैले केही हुँदैन भने पनि हामीले के गर्नु त भन्दा जो हाम्रो लागि आवश्यक भए पनि, हाम्रो लागि आवश्यक नभए पनि, हामीलाई खाँचो पर्ने भए तापनि, हामीलाई नपर्ने भए तापनि के हुन्छ भन्दा दुर्गुण कसैको नगाउनु, आफ्नो व्याख्या आफै नगर्नु, कुरा काट्ने होइन, कर्म गर्नु। क्या कर्म? फलानाले यस्तो गर्यो उस्तो गर्यो भन्ने होइन, सत्कर्म गरौँ, त्यसलाई झुकाउनु पर्दछ। ए तैँले मलाई यस्तो भनेको, पख तँलाई भनेको छ, तँलाई त कहाँ त्यसै छोडौला भनेको छ, कराएको छ, होइन। यस्तो कर्म गर्छु उसले खोज्दै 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 मलाई आउनेछ, मैले तँलाई यति नराम्रो भनेको थिएँ, तेरो बारेमा यस्तो भनेको थिएँ, होइन मैले खोजेँ भन्दा, मैले सोचेँ भन्दा, मैले रोजेँ भन्दा फरक रहेछस् त, मैले तँलाई बुझ्न सकेको रहेनछु भनेर भन्नु है। त्यो भएको हुनाले कसैले दुर्गुण गायो, कसैले अपमान गर्यो, अन्याय गर्यो, दुराचार गर्यो भन्दैमा त्यसको गुण फेरिने होइन नि है। क्रय विक्रय बेलायम काँचा काँचा मडी र मडी भन्छ क्या, बुझ्नुभयो? मणिर लुठति पादाग्रे काँच शिरसी धार्यते, क्रय विक्रय बेलायम काँच काँच मणिर मणि, मणिर लुठति पादाग्रे। मणि यदि मणिको पाउजु बनाएर खुट्टामा लाइयो भने पनि, पैतालामा चप्पलै बनाएर लाए पनि, हिराको सुनको खुट्टामा पाउजु बनाएर लाए पनि, काँचो सिसालाई माथि शिरमा टल टल टल्कन्छ, आहा कति राम्रो भनेर शिरमा टल्किनी बनाएर बिन्दिया बनाएर लगाए पनि, यो त हिरा हो के काम लगाएर यो भनेर, योभन्दा त राम्रो यो टल्कन्छ भनेर सिसालाई माथि लिएर गएर सिसालाई ल्याएर टाउकोमा शिरफुल बनाएर लगाउने, बिन्दिया बनाएर लगाउने। त्यसै गरेर हिरा र मोतीलाई चाहिँ खुट्टामा लगेर पाउजु बनाएर लाउने, अझ खुट्टाको पैताला चप्पल बनाउने। तर काँचो शिरसी धारे त्यो क्रय विक्रय बेलायम काँचा काँचा मणि रे मणि हे।
किन्ने बेला र बेच्ने बेलामा चाहिँ के पर्छ? तैँले शिरमा लगाएको छस्, त्यही भएर यसको मूल्य बढी भनेर कसैले भन्छ? भन्छ त। क्रय विक्रय बेलायम किन्ने र बेच्ने बेलामा चाहिँ काँचको मूल्य काँचकै हुन्छ, मणिको मूल्य मणिकै हुन्छ है। मणि शिरमा लगाएको छ भन्दैमा अर्थात् पाउमा लगाएको छ भन्दैमा मणिको मूल्य काँचको जति पर्ने पनि होइन। काँचलाई शिरमै लगाएको छ भने पनि फेरि मणिको मूल्य पर्ने होइन। जेको मूल्य हो त्यही हुन्छ। तसर्थ तपाईँले कसैको व्याख्या गर्दैमा ओहो यति भनेर नानाभाँती नभएका उसका प्रशंसा गर्दैमा ऊ माथि जाने पनि होइन, उसलाई दुर्गुण गाउँदैमा उस परिवर्तन हुने पनि होइन। तसर्थ तपाईँले कसैलाई परिवर्तन गर्न सक्नुहुन्न। जीवनमा आफूले आफैलाई परिवर्तन गर्नु। अर्काका कुरा काट्ने मुखले के गर्नु हो? के गर्नु? भगवानको नाम बोल्नु। अर्कालाई नाना भाँती आरोप लगाउने हातले के गर्ने? बत्ती काट्नु, करोड दीप प्रज्वलन बाल्नु है। गाली गर्ने तँलाई तँलाई यस्तै फलानी भन्छन् नि, हो हो। त्यो भएको हुनाले अर्काले यसो गर्यो भनेर सत्कर्म गर्नु कहिले पनि नभुल्नु। मनभित्रबाट मुखमा, मनभित्रबाट मुखले बोलेर बोल्यो भने भगवानको नामहरू के हुन्छ त भन्दा इन्द्रले चोरेर लिएर जान्छन्। थाहा छैन? इन्द्रले हामीले बोलेका हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भनियो भने इन्द्रले लिएर जान्छन्। त्यो भएको हुनाले अरू त अरू बोल्ने बेला मुख पनि नचलाउनु भनेको छ। अब भोलिबाट त्यसो भए मुख पनि नचलाएर बोलियो भने त जप गर्ने बेला घोर घोर सुत्ने, निन्द्रा लाग्छ होइन त। हो, सके दिनदिनै जप गर्नु, व्रत गर्नु, अर्थात् जप गर्नु। सकिन्न त्यो पनि सकिन्न, भ्याइँदैन भने हप्ताको एक दिन, यो त म जन्मेको दिन हो, यो दिनमा त मलाई गुरुले भन्नुभएको छ जप गर्नुपर्छ, बरु के मन्त्र जप गर्ने होला भन्नु है। गुरुसँग मन्त्र माग्नु, मन्त्र मागेर जप गर्नु। आफू जन्मेको बार हरेक दिन सके 3000, नसके 2000, त्यो पनि नसके 1008 जप गर्नु। त्यो माला लिनु 10 पटक, एक पटक घुमेर सकिन्छ यता दाना राख्नु, अर्को पटक फेरि सकिन्छ यता राख्नु र 10वटा दाना भइसकेपछि 1000 भयो। अब एक माला गएपछि 1100 हुन्छ। अरू भएका जता गए जाउन्, बचेको 8 मध्ये 1008 के गर्नु त भन्दा माला जप गर्नु भगवानको र मन पवित्र बनाउनु, आफ्नो जीवन पनि पवित्र बनाउनु। अब त्यसो गरेपछि के ग्रह शान्ति गर्नु पर्यो, केही पर्दैन, आफै मनभित्रै हरिबस्नुहुन्छ भगवान्ले, ए बाबु साह्रै गरेको छ भा भनेर। त्यस्तो गर्दा फेरि गुरुले भन्नुहुन्थ्यो मन्त्र जप्दै जप्दै गएँ बाटोमा जाँदा ठेस लाग्यो, होइन त देउता त हुँदो रहेछन् भन्न होला, फेरि आँखा नहेरेर हिँडे जब पनि लाग्छ ठेस। मन्त्र जपे भनेर आगोमा छोइसकेपछि चिसो हुने हो र कहीँ होइन नि त है। हो, त्यसले त आत्मा शान्ति र आत्मशुद्धिकृत गराउने हो। यद्यपि तपाईँले गर्न लागेका अशुभ कर्मप्रति त्यसले के गर्छ त, ए बाबु यसो नगर है भन्छ। त्यो भएर भुल्नु हुँदैन। के भुल्नु हुँदैन त भन्दा मुखमा राम, त्यसै गरेर हातमा कर्म, यही हेरी भुल्नु हुँदैन, भुल्नु हुँदैन। हातमा काम मुखमा राम भुल्नु हुँदैन,
रे भुल्न हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
हातमा काम मुखमा राम भुल्नु हुँदैन।
ए भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
जय हो हरि बोल।
रे भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
हरे भुल्नु हुँदैन, हो भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन,
रे भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्न हुँदैन।
भुल्नु हुँदैन, हो भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन।
जी हरि हरि बोल हरि बोल झुट माया जाली,
हरि बोल हरि बोल झुटो माया जानी।
दुई दिनको जिन्दगानी करकल्लाको पानी।
हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
ओ हरि बोल हरि बोल झुट माया जाली, दुई दिनको जिन्दगानी करकल्लाको पानी।
ए हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
जय हो।
रे हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल झुट माया जानी, दुई दिनको जिन्दगानी करकल्लाको पानी।
हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
ओ हरि बोल हरि बोल झुट माया जानी, दुई दिनको जिन्दगानी करकल्लाको पानी।
ओ दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि हरि दुई दिनको जिन्दगानी करकल्लाको पानी। जय बोलो हरिहर भगवानको, रामचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। त्यसै गरेर के खाने कसो गर्ने भन्दा एउटा विधिबाट च्युत भइयो भने के हुन्छ त भन्दा भगवानले सबै कर्मको फल उल्टो बनाइदिनुहुन्छ है। के भएको थियो त भन्दा दिति अदितिले व्रत बसेकी थिइन् क्या। के व्रत बसिन् त भन्दा अति घनघोर व्रत बसिन्, ठुलो व्रत बस्दै बस्दै गइन् एक वर्षसम्म, अर्थात् लामो वर्ष व्रत बसिन्, 15 दिन भनौँ, एक पक्षको भनौँ, एक ऋतुको भनौँ, एक अयनको भनौँ, व्रत बसिन्, अति लामो व्रत बसिन्। व्रतमा कश्यपजीले के बताउनु भयो त भन्दा ए देवी के चाहियो त भन्दा मलाई सन्तान चाहियो भनेर व्रत बसिन्, छोरो चाहियो भनेर। कति राम्रो कथा छ सुन्नुहोस् है। विधि र नीति उल्लङ्घन गर्दा के हुन्छ? व्रत बस, ओहो ल ब्रह्म व्रत त बस्छु, मेरो राम्रो सन्तान हुनेछ। यो के गर्ने छ त भन्दा इन्द्रले सम्पूर्ण, दितिले व्रत बसेकी इन्द्रले सम्पूर्ण के गर्ने छ त भन्दा हाहाकार बनायो, मेरा छोराहरूको हरिबिजोग बनाइदियो, इन्द्रको राज्य सम्पूर्ण लिने, मैले छोरो पाउन पाऊँ भनेर व्रतको विधि विधान सोधिन्। विधि विधानै के गरौँ त भन्दा तिमीले के गर, भगवानको ध्यान गर, कीर्तन गर, एक छाक मात्र खाऊ, हात खुट्टाका नङ काटेर व्रत बस्नु। छोरो मान्छे हो भने कठोर व्रत बस्नुभन्दा अगाडि व्रतबन्ध गरे जस्तै गरेर कपाल खौरनु पर्दछ है, कपाल खौरनु पर्दछ। छोरी हो मान्छे हो भने चाहिँ के गर्नु त भन्दा हरेक दिन शौचाचार इत्यादि सत्य अति शुद्ध र पवित्र बन्नु, आफैभित्र पवित्र बन्नु। उनलाई सिकाइयो के गरौँ भन्दा एक छाक मात्र खाऊ। अरू के गरौँ भन्दा पूजा गर। कसरी पूजा गरौँ? बिहान देवताको पूजा गर, पाञ्चन देवताको पूजा गर, विष्णु पाञ्चनको पूजा गर अनि बल्ल खाऊ। अरू के गरौँ भन्दा हवन नगरी नखाऊ। अरू के गरौँ? देवतालाई नखुवाई नखाऊ। अझै के गरौँ अरू भन्दा तिमी कहिले पनि चिसो खुट्टा के नगर्नु त भन्दा बिस्तारामा नजानु, अर्थात् बेलुका सुत्ने बेलामा खुट्टा धोएर गइन्छ गइन्न हो, चिसो खुट्टा नजानु। खुट्टा धोइसके पछाडि खुट्टा सेकाउने, पहिले पहिले आगोमा खुट्टा सेकाएर बल्ल गइन्थ्यो एउटा हिसाबले भन्दा। अब अर्को हिसाबले किन चिसो खुट्टा भन्दा भुइँ हुन टेकिन्छ हिलो, त्यो चिसो खुट्टा भयो भने बिस्तारै मैलिन्छ। यति भने बुझ्लान् नि अब है। त्यसै गरेर चिसो खुट्टा बिस्तारोमा नजानु। त्यसै गरेर सुक्खा खुट्टाले के नगर्नु त भन्दा खाना नखानु, हात खुट्टा धोएर चिसा हात र चिसै खुट्टा बनाएर बसेर खाना खानु इत्यादि धेरै कुराहरू बताउनु। सुँगुरले खनेको माटोले नुहाउनु, सुँगुरले खनेको माटोले नुहाउनु है। त्यो भनेको के त भन्दा 2 फिटभन्दा तलको माटो। अहिले पो घरमा पाल्ने भए सुँगुर पनि बोइलर पाले जस्तो ढलक्कै सुतिरहन्छ नि त। उति बेलाको पहिले पहिले सुँगुर त खाल्टो खनेर कहाँ न कहाँ गएर बस्थे नि त। हो बँदेल बस्ने सुँगुर बस्ने भनेर खोर हुन्थ्यो पहाडतिर। हो त्यस्तो सुँगुरले खनेको 2 फिटभन्दा तलको माटोले नुहाउनु, व्रत नियमहरू पालना गर्नु।
नियमहरू पालना गर्दै गर्दै गइयो भने चाहिँ आफूले गरेका कर्महरूलाई सफल हुन् भनेर भगवान्लाई पुकार गर्नु, भगवान्को नाम ल्याइरहनु भन्नुभयो। ल ठिक छ, राम्रो छ। यदि तिमीले यो सबै नियमबाट चाहिँ च्युत भयो भने चाहिँ के हुनेछ त भन्दा तिम्रो सन्तान तिमीले भनेको जस्तो नहुन सक्नेछ। दितीले गरेको व्रत पत्तो पाइसक्नुभयो इन्द्रले। मैले ऐ पनि भन्दै थिएँ, इन्द्रले थाहा पाउँछन् हामीले जप गरेको। इन्द्र त सौताको छोरो है, सौता पक्षको, दितिबाट दैत्य, अदितिबाट देवता। इन्द्र त देवता, स्वर्गका राजा इन्द्र। इन्द्रलाई के लागेछ भन्दा अब मेरो राज्य लैजाने सौतिनी आमाले व्रत बसै छन्, राम्रो छोरो पाइन् भने चाहिँ त्यसले राज्य गर्छ, यो इन्द्रको यो स्वर्गको राजै त्यही भन्छ, मलाई त पदच्युत हुनुपर्दछ भनेर जन्मिनै नदिनको लागि गयो। जसै गरेर नयाँ नयाँ नेता जन्मियो भने चाहिँ के हुन्छ, हाम्रो खली कपुर उठ्छ भनेर उम्रिन लागेका नेताहरूले जेल हालेको थियो नि पहिलेका नेताहरूले। अहिले हरिशरणम भयो कि भएन, जेल थुन्यो त्यही बर्बाद भयो भएन। त्यसै गरेर अति चिन्ताको बावजुदमा दिदीले व्रत बस्न थालिन्। व्रत बस्दै बस्दै गइन्। कालान्तरमा गरी इन्द्रले पत्तो पाउनुभयो, आमा भन्दै आउनुभयो, हजुर ए आमा आराम हुनुहुन्छ, ठिकै छ, के गर्न लाउनु भएको भन्दा व्रत बसौँ भनेर बाबु। ए हो, अति राम्रो हुन्छ, ठिक छ, तपाईँलाई साह्रै सेवा गर्नुपर्ने भयो मैले, हजुरलाई मैले सेवा नगरे कसले गर्छ आमा, हजुरलाई मैले सेवा नगरे कसले गर्छ, मैले नगरे कसले सेवा गर्छ, तपाईँलाई दुःख हुन्छ आमा, पूजा गर्न गाह्रो हुन्छ, फुल टिप्नु पर्ने भयो, समिधा खोज्नुपर्ने, त्यति मात्रै नभएर कहिले गाह्रो हुन्छ, पानी पाइँदैन, गाग्रीमा पानी बोक्नुपर्ने पँधेराबाट, यो सबै कर्म मैले गर्छु आमा, हजुरलाई सहयोग गर्छु है आमा भन्नु। अब यही सौताको छोरोलाई मारौँला भनेर छोरो पाउन व्रत बसेकी त्यही सौताको छोरो चाहिँ आएर सेवा गर्न थाल्यो। ल हेर्नुहोस्, अगर आफ्नै काम बन जाए तो गधे को भी बाप बनाना चाहिए, हैन? जब मेरो काम बन्छ भने चाहिँ के गर्नु त भन्दा गयो मैला मार्नको लागि छोरो पाम्ला भनेर आमा व्रत बसेकै छन्। के गर्यो त भन्दा गयो को इन्द्रजी गए, आमा हजुरलाई गाह्रो भएको छ, आज फुल टिपिदिएका छन्, राखिदिएका छन्, हवस् हुन्छ। त्यसै गरेर फुल टिपिदिएका छन्, आमालाई राखिदिएका छन्, अरू विभिन्न विभिन्न कर्महरू। कहिले समिधा आमा गाह्रो भयो बिहान बिहान, ल हेर्नुहोस् त यो समिधा, यो पिपलको, यो बरको, थोरै यो कुश, अनि यो पलास, यो समी, यो पिपल, थोरै थोरै हेर्नु त समिधा सुकेका दाउरा खसेका त्यही ल्याइदिएको छु आमा, ल बिहान बिहान हवन गर्नुपर्छ है आमा, ल्याइदिएको छ, फुल टिपेको छ, यति माया गरेको छ। कति बेला आमाले गल्ती गर्लिन् र बल्ल त्यो गल्ती समातौँला भनेर गएको थियो, बुझ्नुभयो? कहिले कहिले नजिक आउँछन्, यो त मसित मिल्ने थिएन, अहिले किन यति नजिक भएको छ कुन्नी भनेर बुझ्दा यसले कहाँनिर मेरो खोट खोज्न खोज्दैछ है, यसले कहाँ खोट खोज्दैछ, मेरो खोट पत्ता लगायो भने यसले के गर्छ त भन्दा त्यसैको बेसमा समातेर मलाई प्रहार गर्छ भन्ने बुझ्नु। तत्पश्चात के गर्नुभयो, इन्द्र गएका धेरै समयसम्म 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 11 महिना, 12 महिना हुन लागिसक्यो, 1 वर्षसम्मको व्रत अन्तर्गत। तत्पश्चातमा इन्द्रले एक दिनको खण्डमा आमाले दिनभरि काम गरिछन्, दिउँसो 3 पटक नुहाउनु पर्ने, 3 पटक भगवानको नाम लिनुपर्ने, आराधना गर्नुपर्ने, व्रत गर्नुपर्ने, जप गर्नुपर्ने, भजन गर्नुपर्ने, कहिले पनि भगवान्लाई नचढाएर नखाने। त्यसै गरेर सबै कुरा एक छाक मात्र खाने। के गरिछन् त भन्दा बिहानै बिहान जप गरेछ, फेरि पूजा गरेछ, के गरेछ, यतै भयो कहिले सकेला भन्ने भएछ। अल्छी लागेछ क्या बेलुकी सत्रमा काम गर्दा गर्दै पूजा गर्ने, जप यति जप गर्नुपर्ने, अर्थात् आज 8000 जप गर्नै पर्ने, आज 10,000 जप दैनिक गर्नै पर्ने। अब 10,000 जप गर्नु पनि त सहिलो त कहाँ छ त नि। फेरि गतिलरी मनभित्रबाट भगवान्को नाम लिएर 100 जप गर्न पनि गाह्रै छ। 10 चोटि नाम लिने बेलामा मनले के सोच्छ भन्दा ओहो फलानु क्याम्पस आयो आएन, फलाना साथीले मलाई फेसबुकमा मेसेज गरेको छैन, त्यसले टिकटकमा किन अनफलो गरेछ मलाई, ल मनभरि त त्यही आउँछ नि त, फेरि फर र आफै दौड्दै त्यसलाई बोलाउनु पर्छ र कहीँ आफै आउँछ। तत्पश्चातमा चाहिँ के भयो भन्दा बताउँदै जानुभयो, आमाले बसेकी एक दिनको खण्डमा बेलुका जब खाना खाइन्, जुठो भाँडो चौकोमा नराख्नु, सधैँभरि चौको लोटाएर मात्रै गाईको गोबरले लिपेर मात्रै सुत्न जानु, सुत्न जाने बेलामा खाली चिसा खुट्टा नजानु भन्ने थियो त नीति अनुसार। उनी के गरिछन् त भन्दा जुठो चौको गरी सबै गरिन्, गलिछन्, हे भगवान् साह्रै गरले फेरि भोलि बिहान उठेर फेरि पूजा गर्नु छ दैव भन्ने भयो। हात खुट्टा धोइन र चिसै खुट्टा बिस्तारामा गएर सुतिछन्। धेरै गल्ती के गरे भने चिसो खुट्टा दिदी गएर बिस्तारामा सुतिन्।
सुतिसकेपछि कति बेला गल्ती गर्दै सौतेनी आमा भनेको थियो। इन्द्र टक्रक्कै आफ्नो तन्त्र शक्तिले गर्दा आमाको गर्भभित्र गयो। इन्द्र गइसके पछाडि अब त के गर्नु त भन्दा बच्चालाई मार्नु पर्यो भनेर एउटालाई सात टुक्रा बनाइदियो। सात टुक्रा बनाएर ए वज्र प्रहार गरेर बच्चालाई चाहिँ पेटमै तुहाउनको लागि। अह त्यो बाबु मरेन, हामीलाई नमार्नु नमार्नुहोस् भन्दा फेरि सातवटालाई सात सात टुक्रा गराएको थियो। 49वटा भए, 49वटा भए। 49वटाले के भने दाजु हामीलाई नमार्नुहोस्, तपाईँ हाम्रो सौतेनी आमाको छोरा हुनुहुन्छ, हामीलाई थाहा छ, हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ, तर अह हामीलाई नमार्नुहोस् है नमार्नुहोस् भनेर पेटभित्रै के गरे त भन्दा आराधना गरे इन्द्रको बच्चाहरूले। ए ल ठिक छ, त्यसो भए मैले भने मान्छौ मान्छौ, त्यसो भए ल हिँड भनेर सौतेनी आमाको गर्भबाट इन्द्रसहित 49वटा वायु सरर आएका। त्यो भएको हुनाले वायु जम्मा 50 प्रकारका वायुहरू हुन्छन्। थाहा छ होला नि, एउटै सर उत्तरबाट आउँछ दक्षिणबाट आउँछ भन्ने मात्र थाहा छ। यतातिरबाट हावा लाग्छ, दुईतिर त झ्याल खोल्नुपर्छ, यो गर्मी सर होइन। अब वायु कति प्रकारका हुन्छन् अरे? 49वटा, इन्द्रसहित 50वटा भनेर आए। 50वटा पुत्र बरेर जन्मिए। जन्मिसके पछाडि इन्द्रलाई सोधे, दाजु के गरौँ भन्नुहोस् भन्दा तिमीहरू जाऊ अब धरतीमा जाऊ, वायुको रूपमा चल। त्यो भएको हुनाले स्वर्गबाट इन्द्रले वायुको रूपमा आफ्ना दूतहरूलाई पठाइराखेका हुन्छन् हामीले गरेको कर्मको निरीक्षण गर्न। बुझ्नुभयो? त वायु जो हावै नछिर्ने ठाउँमा गएर बसेछ भने चाहिँ अब उसैले जान्ने कुरो भयो क्यारे, खै को बस्यो खै, न हामी सकेला न तपाईँ सकेला। तर वायु हुने ठाउँमा चाहिँ के गर्ने हो चाहिँ त भन्दा इन्द्रले वायुको माध्यमबाट तपाईँले गरेको तप जप ध्यान योग साधना कर्महरूको चाहिँ परीक्षण गर्न पठाइराखेका हुन्छन्। कहाँनिर गल्ती गरिएला, गल्ती गरिसके पछाडि के हुन्छ? व्रतको फलभरि सबै इन्द्रले लिएर जान्छन्। त्यो भएको हुनाले इन्द्रले व्रतको फल लिएर जान्छन् भनेर जप गर्ने बेलामा मुख नखोलेर जप गर्नु, मनले मात्र जप गर्नु, अनि त्यसै गरेर हातमा जप गर्नु पनि, जप गर्ने बेलामा औँलामा करमाला जप गर्ने बेला पनि यसरी करमाला जप गर्ने बेला पनि हात त झोपेर यसो गर्नु, वायुबाट इन्द्रले देख्छन् भनेर। अझै अर्को के गर्नु त भन्दा तपाईँको के आयो, कसैले यसो यसो गर्ने पनि जप गर्ने गर्छ नि आजकल, यसो गर्ने कुन्ने के हो त्यो काउन्ट गर्ने के भन्ने भन्छन् हो। त्यो फरक विषय हो। धातु र पदार्थ फरक विषय हुन्। काठको टुक्रो र त्यो बनेको आल भने सुनकै बनेछ भने पनि त्यो फरक हो। त्यो रुद्राक्षको दाना कृत्रिम बनाएको र साक्षात् रुद्राक्षमा फरक हुन्छ। त्यो तुलसी हो या रुद्राक्षको त्यो माला त्यत्तिकै बन्दैन नि। सुन्नुहोस् है, यसको पनि मैले विधि बताउँछु। जप त गरिन्छ, त्यही जप गर्ने विधि चाहिँ थाहा छैन, माला किन जप गर्ने। अहिले पछिल्लो समय सबै भन्छन्, सबैले यसरी काउन्ट गर्छु भगवान्को कुनै भने हातमा घडी लाए जस्तो लाएर 1 2 1 2 हरिराम हरिराम भनिरहन्छन्, त्यसरी होइन। तर त्यो किन माला नै प्रधान हुन्छ भन्ने अर्थमा मैले बताउँछु है। रुद्राक्ष माला भगवान् साम्ब सदाशिवजीले पहिले त्यसबाट आँख्ला जस्तो बनाएर घर्षण हुनेवाला बनाइदिनु भएको हुन्छ भगवान् शिवजीले। त्यो भएको हुनाले सबैभन्दा विश्व ब्रह्माण्डमा तपाईँको अति प्रभावशाली रुद्राक्ष माला बनिन्छ। बुद्ध धर्म मान्नेहरूले, शान्ति पथगामीहरूले चाहिँ बोधिचित्तको माला, त्यो पनि अलि महँगोमा बिक्ने गर्दछ। चाइनामा बुद्धिस्टहरू धेरै हुनुहुन्छ, त्यो भएको हुनाले बोधिचित्त। विष्णुका भक्तहरूले तुलसीको माला, तुलसीको माला एकचोटि काट्ने बेलामा चाहिँ हरे राम हरे कृष्ण भन्यो, त्यसका बुट्टा बनाउने बेला हरे राम हरे कृष्ण, हरेक बुट्टामा हरे राम हरे कृष्ण भनिएर त्यसमा मन्त्र जडित हुन्छ। अनि बल्ल त्यो माला हुन त अहिले अब सस्तो खोज्छ मान्छेले, सस्तो खोजिसकेपछि काठका टुक्रा जोडेर त्यतिकै दिन्छ होइन। त्यो प्रत्येकचोटि जसै गरेर त्यो बाँडो बनाउने मान्छेले यसरी तिखारी राखेको हुन्छ, त्यो तिखार्ने बेलामा हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्यो भने के हुन्छ? भगवानको नाम आउँछ त्यसमा। बनाउने बेला भगवानको नाम। अनि यो जुन औँला छ नि, यो चोर औँलाले नछोएर जप गर्नुपर्छ। यो औँलाले छोयो भने त्यो जपको फलै भएन, त्यो यो दुष्ट औँलो हो है। यो औँलोले छोएर कहिले पनि जप गर्नुहुन्न। मालालाई यो औँलाले सकभर नछुनु, सकभर नछुनु, छुनै परेछ भने पनि यताबाट छोएर त्यो जप गर्ने बेलामा नछुन, छुट्याउनु। होइन भने सकभर छुँदै नछोएर यो औँलो बाहिर निकाल्ने भनेर गौमुखी भन्ने हुन्छ नि, झोली क्या माला जप गर्ने, झोली माला भन्छन् हो, त्यो झोली मालाको झोली हो, त्यसमा चोर औँलो बाहिर निकालेर जप गरिन्छ, हो कि होइन? यो औँलो छ नि, यो औँलो हो, यो औँलोको यो माथिल्लो नसादेखि माथिसम्मको भागमा चाहिँ के हुन्छ त भन्दा त्यो घर्षण पोइन्ट हुन्छ। त्यसले माला जप गर्ने बेलामा त्यो हरे राम हरे कृष्ण इत्यादि गायत्री मन्त्र विभिन्न मन्त्र बोल्दै त्यसमा बुट्टा कुदिएको हुन्छ, त्यो बुट्टाले स्पर्श गरेर जान्छ यहाँ, त्यो स्पर्शले के लिएर जान्छ त भन्दा यसले पोजिटिभ भाइब्स दिन्छ। र जप गरौँ यसरी है। त्यो अरू अरू पनि बोल्न पाइयो, त्यो गर्न अब काउन्ट गर्नको लागि कुनै के घडी जस्तोले काउन्ट गर्छु, जम्मा गर्छु, भगवान्को नाम ल्याउँछु, यति भयो उति भयो, किन चाहियो जोड्न गर्न किन पऱ्यो भने हो है। अचम्मै रुद्राक्ष माला छ भने के गरौँ त भन्दा भगवान्को नाम ल्याउँदै ल्याउँदै जाँदा माथिपट्टि सुमेरु हुन्छ, गाँठो क्या सुमेरुको गाँठो हुन्छ नि, माथि एउटा राखेर गाँठो पारेको, त्यहाँ पुगिसकेपछि त्यो डाँडो कटाउनु हुन्न, फेरि फर्केर त्यतैबाट फेरि त्यतै, फेरि कटाउनु हुन्न भनेर फर्केर त्यसरी गनिन्छ आफै। तर मनैले सक्नुपर्दा त्यो रुद्राक्ष पनि चाहिँदैन। यति हजार गने भनेर किन अर्थ, तपाईँ सक्नुहुन्छ भने, तर तपाईँलाई विभ्रमित नहोस्, तपाईँको मार्ग त्यो तपाईँको विचलित नहोस् भनेर मालाको आवश्यकता पर्ने हो। होइन भने चाहिँ आनन्दले ज्ञान मुद्रा लगाउनुहोस्। ज्ञान मुद्रा दुवै हातमा ज्ञान मुद्रा लगाउनुहोस्, देब्रे हात तल दाहिने हात माथि, आनन्दले पद्मासनमा बस्नुहोस्, लिनुहोस् भगवान्को नाम मस्त तरिकाले। नाम लिँदै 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 समय बिताउनु, कति बोले के को अर्थ तपाईँलाई, जति बोल्नुहोस् भगवान्को नाम जति बोल्यो त्यति कम हो, त्यो गर्नुहोस्। इन्द्रले लुटे लुटेन नि, आमाले गल्ती गर्ने बेलामा गएर गर्भमा बसेर आमाका छोराहरूलाई मारेर आफ्नो पथगामी बनाए बनाएनन्। त्यो भएको हुनाले तपाईँले एउटै गल्ती गर्नुभयो भने फेरि तपाईँको कर्मको विफल हुन्छ। तर यत्रो गर्दा पनि भएन, दैव भगवान् पनि भन्ने यस्तै रहेछ भन्ने हुन्छ। फेरि गर्ने बेला गल्ती गरेँ मेसो पुऱ्याइने ढङ्ग पुऱ्याइने भन्ने छैन। त्यो माइनस प्लस तार मिलाए पो बिजुली बत्ती बल्ने हो। त्यो सबै त्यतिकै झुस झुस जोडिदियो भने त करेन्ट लाग्छ लाग्दैन, आगो लाग्छ लाग्दैन, होइन? यत्रो पढियो पढियो अन्तिममा यही बिजुली जोड्न नजानेर सर्ट भएर घर आगो लाग्यो भन्छन् भन्दैनन् हो पढेकाले। त्यसै भएर हामीले पनि के गर्नु त भन्दा विधि अनुसार विधि नटुटाउनु। बताउनु भयो, खाने बेलामा, अर्काको नाम लिने बेलामा, अरूका कुरा गर्ने बेलामा अह नगर्नु, कर्म गर्नु। सत्कर्मको प्रभावले गर्दा, सद्भावको प्रभावले के हुन्छ त भन्दा तपाईँलाई मुक्ति दिलाउने हो, तपाईँलाई शान्ति दिलाउने हो है। हो, त्यो भएको हुनाले आफ्नो मनलाई शान्तिको मार्गमा लिएर जानु, मनलाई शान्ति बनाउनु बुद्धको जस्तो, चिन्तन कस्तो गराउनु भन्दा साधकको जस्तो है। कर्म कस्तो गर्नु त भन्दा परिश्रमीको जस्तो कर्म, अलि परिश्रम गर्नु, परिश्रम गर्नमा कहिले पनि दिक्कत नमान्नु, एक नम्बर। दोस्रो, साधना गरेको जस्तो मान्छेको के गर्नु, स्वभाव बनाउनु साधकको जस्तो है। चिन्तनमा क्रोधी चिन्तन ल्याउनु हुन्न है, त्यो हुँदैन, त्यस्तो गर्नु हुँदैन। त्यो भएको हुनाले क्रोधी चिन्तन ल्याइयो भने चाहिँ घमण्ड राखियो भने, एकावसमा वैरभाव राखियो भने त्यसले आफैलाई हानि गर्छ। त्यो नगर्नु भनेका विषयहरू नगर्नु, आफैले जानेर, जानी जानी गर्नु, नजानेर गर्नु र जानी जानी गर्नुमा फरक विषय हो। नजानेर गरेको कर्महरूमा के हुन्छ त भन्नुहुन्छ भन्दा क्षमा पाइन्छ सत्कर्म गरेर, तर जानी जानी गरेर पाप कर्म गरेको छ भने भोग्नै पर्छ। फेरि नजानेर त कति गर्यो गर्यो, पाप कसले गरेको छैन, जसले नि गर्छ होइन। जसले पनि गरेको छ पाप गर्छन् पनि, तर जानी जानी यदि पाप गरेको छ भने त्यो त भोग्नै पर्छ। अवश्यमेव भोक्तव्यं कृतः कर्म शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। अवश्य पनि भोग्नुपर्छ गरेको कर्म शुभको शुभ, अशुभको अशुभ। यदि नभोगेर सुखै छैन, करोडौँ जन्म भए तापनि त्यो कर्मको फल भोग्नै पर्ने हुन्छ, कर्मको फल भोग्नै पर्ने हुन्छ। त्यो भएको हुनाले के गर्नु त भन्दा अशुभ कर्म नगरौँ, अशुभ नसोचौँ, अशुभ नबोलौँ, मनलाई शान्तिको मार्गमा बताउँ। त्यसो भए क्रोधी नै बनौँ, अर्थात् क्रोधी नबनौँ। भगवान्ले सिकाउनु भएको छैन क्रोधी भन्दा के हुन्छ, कसो हुन्छ भन्दा विभिन्न स्वरूपमा आउनुभयो कि भएन भगवान्? कुन रूपमा कसरी आउनुभयो भन्दा भगवान्का रूपहरूमा धरतीमा अवतरण भएका भगवान्का रूपहरू माछो कुर्म बँधेल बाघ बनिँदै कहिले मगन्ते हुँदै क्रोधी जङ्गली चोर झैँ त कहिता योगी खुनी झैँ हुँदै आउनुभयो भएन। माछो कुर्म भनेको कछुवा, बँदेल, त्यसै गरेर बराह अवतार, बाघ, मगन्ते भनेको माग्ने भनेर हिँड्नुभयो। को त भन्दा बामन। क्रोधी जङ्गली चोर झैँ त कहिता योगी खुनी झैँ हुँदै। ए खुनी एकदम हिरण्य अर्थात् हिरण्य कश्यपुलाई वध गर्नको निम्ति नृसिंह अवतार। नाना रूप लिँदै कलङ्क सहँदै भुवार हर्जा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। भन्नुहोस् हे भगवान, अनेक अनेक रूप लिएर आउनुभएको छ धरतीमा। त्यो भएको हुनाले कोही क्रोधी भएर आउँछन् भने पनि भगवान्ले पठाउनु भएको रहेछ तँलाई। कस्तो तँ त नरसिंह स्वरूप बनेरै आइछस्, भगवानको अंश बनेर आएको, कस्तो ज्ञानी। ओहो, तिमीले मलाई दिएको ज्ञान धन्य। कसैले आफूलाई प्रहार गर्छ भने प्रहार पनि ज्ञानको रूपमा लिनु। आफूले लिएको ज्ञानको रूपमा लिएको प्रहार के हुन्छ त भन्दा राम्रै हुन्छ, त्यसमा कुनै पनि त्यो भिन्नता हुँदैन अर्थात् नकारात्मक भाव हुँदैन है। यसरी बुझ्नु। त्यो भएको हुनाले के गर्नु त भन्दा मनलाई शान्तिको मार्गमा लिएर जानु। हे हरि हुनुपर्छ मन बुद्ध, हुनुपर्छ मन बुद्ध,
हुनुपर्छ मन बुद्ध, हुनुपर्छ मन बुद्ध।
हे हरि गर्नुहुन्न युद्ध, हुनुपर्छ मन